हे नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै तपाईहरूको सामु उपस्थित भइसकेको छु म ज्योतिषी तारानाथ भण्डारी। आज यस्तो आमूल परिवर्तन तपाईलाई जीवनमा हुनेवाला छ, किनकि जबसम्म ग्रहको कुनै राशि परिवर्तन हुँदैन तबसम्म कुनै जीवनमा तपाईको परिवर्तन आउँदैन। र यति बेला म उपस्थित भइसकेको छु तपाईँलाई यही परिवर्तनकारी ग्रहलाई को विषयलाई लिएर, किनकि माघ 10 गतेबाट बुध ग्रहले मकर राशिमा प्रवेश गर्नेछन् भने 18 गतेदेखि मीन राशिमा शुक्र ग्रह जाँदैछन्। शुक्र ग्रहले तपाईँलाई यहाँ मकर राशि छोडेर कुम्भ राशि छोडेर मीन राशिमा जाँदैछन् र त्यो मीन राशि भनेको शुक्रको लागि अत्यन्तै उच्च राशि हो। आफ्नो उच्च राशिमा त्यो पनि माघ 18 गतेबाट चैतको 8 गतेसम्म, यानि कि टोटल तपाईँलाई 50 दिनसम्म, एक महिना 20 दिनसम्मको यो राशिफल, यो 50 दिने राशिफल हो। र यो 50 दिनको अन्तरालमा तपाईँ एक डेढ महिनाको बिचमा तपाईँले यति जीवनमा परिवर्तन पाउनुहुनेछ, किनकि सबैभन्दा ग्रहको कलियुगको राजा, कलियुगको पावरफुल, कलियुगको प्रभावशाली ग्रह जुन शुक्र ग्रह, जुन माया प्रेम विवाह, यौन सुख, दाम्पत्य सुख, वैवाहिक सुख, भौतिक सुख सुविधा संसाधनका वस्तुहरू, उच्च कोटिका भोग विलासिताका वस्तुहरू, सम्पूर्ण कुरामा तपाईँलाई लोक सङ्गीत, गीत सङ्गीत साहित्य, कुनै व्यवस्था उर्वर खालका उच्च कोटिका गाडी वाहन जग्गा जमिन स्वरूप सम्पूर्ण सुख दिलाउनेवाला, ससुराली पक्षको सुख, माया प्रेमका सुख, प्रीति योग, आत्मिक सुख, इन्द्रिय सुख, यौन सुख, सम्पूर्ण सुख प्रदान गर्नेवाला यस्तो महान ग्रह शुक्र ग्रहको जब 50 दिनसम्मको राशि परिवर्तन, त्यो पनि शुक्र ग्रह जब उच्च राशिमा आफ्नो हाई पावरमा अन्तिम चरणमा जब पूर्ण चरणमा जाँदैछ भने यो भनेको सुखको परम सुख आनन्द अनुभूति तपाईँले लिने बेला अब आएको छ। किनकि पहिलो कुरा त शुक्र ग्रह तपाईँको राशिबाट यानि कि तपाईँको पालो आएको छ, अत्यन्तै कालपुरुषको महत्त्वपूर्ण राशि मेष राशि। र मेष राशि हुने कुनै पनि महानुभावहरूको लागि आज म विशेष कुरा जानकारी गराउन गइरहेको छु जुन शुक्र ग्रहको बारेमा। कहिले तपाईँलाई मैले नौवटै ग्रहको बारेमा बताउने गर्छु, किनकि त्यो मेरो पहिलो चरणको राशिफल हुन्छ र यो दोस्रो चरणको राशिफल छ र दोस्रो चरण अन्तर्गतमा आज तपाईँको पालो छ कालपुरुषको समय चक्रको अत्यन्तै पावरफुल राशि अग्नि तत्त्व राशि, एउटा चर राशि, ज्वलन्त राशि, आध्यात्मिक र जल तत्त्व र अग्नि तत्त्व दुइटैले समायुक्त राशि, यस्तो महान राशि छ पहिलो राशि जुन मेष राशि। त मेरा प्यारा प्यारा आदरणीय मेष राशिका दर्शक महानुभावहरू, यी सम्पूर्ण कुराहरूको डिटेलमा आज म तपाईँलाई जानकारी गराउन गइरहेको छु। र तपाईँको राशि लग्नदेखि राशि लग्न कुण्डली भनेको तपाईँको मेष लग्नको कुण्डली हुन्छ र मेष लग्नबाट 12औं स्थानमा मीन राशि पर्दछ। यही मीन राशिमा जब शुक्र ग्रहको प्रवेश हुन्छ, किनकि पहिलेदेखि नै तपाईँले त्यहाँ राहुदेव विराजमान छन् भने साथसाथमा केतुको पनि दृष्टि रहिरहेको छ 12औं स्थानमा। 12औं स्थान तपाईँको भोग विलास सुख, शय्या शयन सुख, विलासिताका सुखहरू, यात्रा खर्च, मोक्ष, जेल नेल, यी सम्पूर्ण कुराहरूको उतार चढाव, कृषि, जनसमुदाय, विदेश यात्राका सम्पूर्ण योगहरूलाई इङ्गित गर्दछ 12औं भावले। र यही 12औं भावमा यस्तो महान भावमा महान स्थानमा शुक्रदेवको गोचर तपाईँलाई यहाँ चलिरहेको छ। शुक्रदेव जब सप्तम भावको मालिक बनेर र तपाईँको लग्नदेखि द्वितीय घरको मालिक बनेर यति महान पावरफुल राशि बनेर आउँदैछन् कि अत्यन्तै मारक स्थानको पनि बनेका छन्। एकातिर धनेश भएका छन् भने अर्कोतिर सप्तमेश भएका छन्। यो धेरै रहस्यमय कुरा छ। तपाईँले कतिपय कुरा बुझ्न सक्नुहुन्छ, कतिपय कुरा सक्नुहुन्न होला। यदि ज्योतिषी हुनुहुन्छ भने त अवश्य पनि मेरा कुरा बुझिरहनु भएको छ, किनकि म ज्योतिषीय सिद्धान्तमा रहेर पुरा गोचरको फलादेशको आधारमा रहेर बताउँदै गरेको छु। कतिपय जसलाई ज्योतिषको बारेमा जानकारी छैन भने बिचबिचमा के बोलेको के भनेको भन्ने पनि भयो होला, तर तपाईँले भावनात्मक रूपमा भावै विद्यार्थी भनिन्छ, एक ध्यान लगाएर अत्यन्तै स्थिरपूर्वक तपाईँले सुन्नुहुन्छ भने अवश्य पनि तपाईँले बुझ्न सक्नुहुनेछ। पहिलो कुरा त के छ भने म तपाईँलाई जति सक्यो त्यति सहज बनाउन गइरहेको छु, अझै सहज तरिकाले बताउने छु, अत्यन्तै सजिलो बुझ्ने तरिकाले बताउँदैछु। जुन 12औं घर एउटा भोग विलासको भाव हो, यहाँ जब शुक्र स्वयं भोगविलासको ग्रह, कारक विलासी कारक ग्रह जब बाह्रौँमा जान्छ भने यो महिनामा तपाईँले धेरैभन्दा धेरै सुख सुविधा संसाधनका वस्तुहरू उपलब्ध तपाईँलाई हुनेछन्। किनकि शय्या सुख भनेको शयन सुख, विस्तार सुख, यौन सुख, सम्पूर्ण भोग विलासी सुखहरू तपाईँले भोग्न पाउनुहुनेछ। र साथसाथमा विशेष गरेर शुक्र ग्रह त्यहाँ जान्छन् भने शुक्र स्वयं विलासी ग्रह हो, एउटा भौतिक सुख सुविधा संसाधन मनोरञ्जनात्मक गाडी वाहन जग्गा जमिन भूमि सुख ऐश्वर्य यस्तो किसिमको माया प्रेम सुख सुविधा, स्त्री सुख, जनसमुदाय सुख, साला सालीको सुख, पत्नी सुख, यदि महिला हुनुहुन्छ भने पनि यिनै विषयमा रहेर यिनैको अपोजिट तपाईँले बारेमा बुझ्न सक्नुहुनेछ। यदि पुरुषलाई स्त्रीको सुख हुन्छ भने महिलालाई पुरुषको सुख हुनेछ। यी सम्पूर्ण कुरा तपाईँले आफ्नो तरिकाले बुझ्नुहोला। र पहिलो कुरा बाह्रौँ स्थानमा शुक्रदेव धनुभावको मालिक भएर जाँदै गर्दा ब्याङ्कमा ब्यालेन्समा तपाईँको वृद्धि हुनेछ, वाणीमा ओजस्विता आउनेछ, नालनाता कुटुम्ब आफन्त घर परिवारको सुख तपाईँलाई विशेष रूपमा मिल्नेछ। र विदेश यात्रा तपाईँको ग्यारेन्टीका साथ विदेश यात्रा हुनेछ, विदेश भ्रमण हुनेछ, देश विदेश घुम्न पाउने तपाईँले सुख सुविधा संसाधन आनन्दको एउटा सुखदायी यात्रा तपाईँले भोग्न पाउनुहुनेछ, देख्न पाउनुहुनेछ, नयाँ नयाँ जग्गा देख्न पाउनुहुनेछ। किनकि एउटा यात्रा स्थान हो र खर्च स्थान पनि भएको कारणले गर्दा अनेक प्रकारका खर्चहरू पनि हुन सक्छन्। खर्चमा तपाईँले विशेष ध्यान राख्नुहोला, गोजी हेरेर आफ्नो खर्च, टिकट बुकिङ गर्दा या जाँदा कुन देश जाने हो, कहाँ जाने हो, कसरी जाने, किन जाने, यो सम्पूर्ण कुराहरूको तपाईँले डिटेलमा बुझेर मात्र अगाडि बढ्नुहोला। किनकि शुक्रको कुनै सीमा छैन खर्चको, कुनै भोगको, कुनै विलासिताको, कुनै सुखको। शुक्र त संसारभरिकै सुखकारी ग्रह हो। त्यसै कारणले गर्दा मनमा तपाईँलाई सुख, मनका लड्डु फुटे भन्दा चाल अलिकति मनमा महत्त्वाकांक्षा तपाईँको मनमा धेरै जाग्न सक्छ, धेरै विलासितातिर तपाईँको मन झुक्न सक्छ, तर आफूलाई कन्ट्रोल राख्नुहोला। र साथसाथमा ब्याङ्कमा ब्यालेन्स हुनुको साथसाथमा खर्च स्थानमा भएर बस्ने हुँदा धेरै जसो तपाईँलाई कमाइभन्दा पनि धेरै बढी खर्च हुन सक्ने सम्भावना बढिरहेको छ। हुन त यो शुक्रदेव जब खोलेर दिन्छन् भने संसारकै सबैभन्दा बहुआयामी धनी व्यक्ति पनि बनाउन सक्छन्। कुनै पैसाको वर्षा जब गराउन थाल्छन्, तपाईँले पैसा खर्च गरेर नतुर्ने खालको पनि तपाईँलाई आम्दानी हुन सक्छ। एकभन्दा धेरै धेरै किसिमका मार्गहरूबाट तपाईँले पैसा कमाउन सक्नुहुन्छ। र विशेष गरेर शुक्रको क्षेत्र भन्ने बित्तिकै तपाईँले ब्युटी पार्लरबाट, कुनै पनि फ्यान्सी कपडाको पसल, फ्यान्सी स्टोर या फेब्रिक पेन्टिङ तालिमहरूबाट, कुनै गायन विद्या अभिनय नेताबाट, एक्टरबाट, कुनै फिल्मी लाइनमा, सिरियल लाइनमा, कुनै अभिनय क्षेत्रबाट या सङ्गीतज्ञ बनेर या नाचगान गरेर या तपाईँले कसैलाई कला केही सिकाएर डान्स गरेर कुनै पनि माध्यमबाट विशेष किसिमको कमाइ हुन्छ। यो स्वतः कमाइ हुनेवाला खेलो छ भने साथसाथमा शुक्रलाई कुनै पनि उच्चकोटिको व्यापार, उच्चकोटिको शिक्षा, बोल्ने, साहित्य, शालीनता, सृजनशीलता, कला, पेन्टिङ, चित्रकारी, डिजाइन, फेसन, यी सम्पूर्ण कुराहरू, सेन्ट, इत्र, महिलाले प्रयोग गर्ने सामानहरू, सुन्दर वस्तुहरू, जति पनि संसारका सुन्दर वस्तुहरू छन्, सेता वस्तुहरू छन्, चिनी, चामल, दुध, डेयरी, फर्निचर, घिउ, गौ फार्महरू, गाई फार्महरू, भैँसी फार्महरू या कुनै न विशेष गरेर खास गाई फार्मलाई स्पेसल लिइन्छ शुक्रको लागि, तर केही मात्रामा यस्ता फार्महरू, होटल, रेस्टुरेन्टहरू पनि यहाँ मिक्स हुन्छन्। साथसाथमै गाडी, वाहन, जग्गा, जमिनको सोरुम, ठुला ठुला इलेक्ट्रिक इलेक्ट्रोनिक चिजहरूको सोरुम, यस्ता चिजबाट, यस्ता व्यापारबाट या विशेष गरेर कुनै म्यारेज ब्युरोबाट कसैलाई बिहा गराएर, सादी गराएर या कुनै न कुनै माध्यमबाट तपाईँले यस्ता उच्च कोटिका आध्यात्मिक भन्दा पनि यहाँ विशेष भौतिक सुख सुविधाका संसाधनका कुराहरू लिएर महिलाहरूलाई जति पनि प्रयोग गरिने कुराहरू छन् ती सम्पूर्ण कुराहरूलाई लिएर यस्ता चिजहरूको तर्फबाट तपाईँले विशेष सफलता यहाँ पाउनुहुनेछ। कुनै पनि महिला सङ्घ समुदायहरू, महिला आमा समूहहरूबाट या स्वयं महिला नै हुनुहुन्छ भने पनि तपाईँलाई महिला तर्फबाट विशेष सुख सुविधा, यात्राका सुखहरू र वैदेशिक यात्रा, सबभन्दा पनि ठुलो कुरा यदि विदेश यात्राको लागि तपाईँ कहीँ पनि युरोप कन्ट्री त्यो पनि सानोतिनो देश नभएर ठुला ठुला स्पेसल सफासुग्घर एकदम शान्त आनन्ददायी यस्ता किसिमका देशहरूमा तपाईँ जान पाउनुहुन्छ। जापानमा, कोरियामा, अमेरिकामा, विशेष गरेर अमेरिकामा, अस्ट्रेलिया, जहाँ पनि जति पनि भूख सुख सुविधा सम्पन्न देशहरू जति पनि मानिएका छन् ती सम्पूर्ण देशहरूमा तपाईँ जहाँ कहीँ जान चाहनुहुन्छ, जहाँ कहीँ तपाईँले आनन्द लिनको लागि प्लान गर्नुभएको छ या घुम्न, बिजनेस, व्यवसाय कुनै पनि प्रकारको तपाईँको यात्रा होस्, सुखद र आनन्दमय यात्रा रहनेछ, सफल रहनेछ यात्रा। र यदि विवाह गर्ने बेला भएका युवक युवतीहरू हुनुहुन्छ, विवाहका जोडीको लागि तयारी हुनुहुन्छ भने यो माघ महिनामा तपाईँको अत्यन्तै विवाहका योगहरू पनि राम्रा राम्रा बनेका छन्। कुनै लभ म्यारेजको लागि, अरेन्ज म्यारेजको लागि होस्, वैवाहिक सुख सम्पन्न हुनेछ र साथसाथमा प्रेम प्रस्ताव आउन सक्छ या स्वयंले तपाईँले कसैलाई प्रेम प्रस्ताव राख्न सक्नुहुन्छ। प्रेममा तपाईँलाई विशेष सफलता मिलेको छ। आफ्नो मन परेको प्रेमी प्रेमिका या आफ्नो जीवन साथी तपाईँले चुन्न रोज्न पाउने अवसर पनि तपाईँलाई प्राप्त हुन सक्छ। या पहिलेदेखि नै चलिआएको प्रेम छ भने त्यसमा अझै गाढा अझै दिगो सम्बन्ध रहन्छ। कुनै राम्रा राम्रा मिठासका कुराहरू हुन सक्छन्, कुनै सल्लाह सुझावको कुराहरू हुन्छन् कि आत्मिक मिलनका कुराहरू, आत्म आध्यात्मिक उन्नतिको साथसाथमा भौतिक सुख सुविधा संसाधनका वस्तुहरू या त्यस्तो परिस्थिति तपाईँलाई अवसर मिल्न सक्छ। र साथसाथमा यदि तपाईँले शुक्रदेवको आराधना स्थिति अझै गर्नुहुन्छ, कुण्डलीमा तपाईँको शुक्र खराब छ, कमजोर छ भने केही हदमा यी भनेका राम्रा कुराहरूमा अलिकति हानि नोक्सानी या यिनै यिनै चिजबाट तपाईँलाई किन नोक्सानी पनि हुन सक्ला। किन सबैलाई एउटै फल हुँदैन। कतिपयको कुण्डलीमा तपाईँको स्थिति हेरेर, आकलन हेरेर, जन्म कुण्डलीको परिस्थिति, तपाईँको खानदान, कुल खानदान, वेश देश परिस्थिति अनुसार या तपाईँको कुण्डलीमा बनेका योगको अनुसारमा पनि तपाईँलाई फल मिल्छ। यदि नोकरी जागिर पेसामा हुनुहुन्छ भने अवश्य पनि तपाईँको स्यालेरी बढ्नेछ। किनकि बिजनेस व्यवसायमा पार्टनर क्षेत्रमा तपाईँलाई विशेष किसिमको सफलता तपाईँलाई मिल्नेवाला छ। किनकि यो एउटा मेष राशिको लागि पनि बताइरहेको छु भने मेष राशिका महिला पुरुषहरूको लागि यति बेला जुन सप्तमको मालिक बनेर बाह्रौँमा शुक्र उच्च हुँदैछन् भने यसमा विशेष तपाईँलाई सुख सुविधा तपाईँले पाउनुहुनेछ। किनकि बाह्रौँमा बसेर शुक्रले विशेष सुख प्रदान गरिरहेका छन् र त्यहाँबाट सिधा दृष्टि भनेको तपाईँको छैटौँ स्थानमा पनि पर्नेछ। छैटौँ स्थानमा शुक्रको सिधा दृष्टि पर्ने भएको कारणले गर्दा शत्रुको नाश हुनेछ, शत्रुको दोहोलो गाडिनेछ। यदि कुनै गुप्त शत्रुहरू, महिला शत्रु, पुरुष शत्रु या कोही पनि शत्रु हुनुहुन्छ, सम्पूर्ण शत्रुहरूबाट तपाईँलाई मुक्त हुने बेला आएको छ। कुनै ऋण, रोग, मुद्दा, मामिला, झगडा, झन्झट, कोर्ट कचहरी केस यस्तो केही परेको छ, लफडा परेको छ भने पनि यसबाट तपाईँले मुक्त पाउनुहुनेछ। कुनै लोन लिएर कुनै केही नयाँ ठुलो केही सोरुम खोल्न चाहनुहुन्छ कि पसल खोल्न चाहनुहुन्छ, केही गर्न चाहनुहुन्छ भने अवश्य पनि तपाईँले नयाँ केही बिजनेस व्यवसाय सानोतिनो आफ्नो केही खेलो सुरु गर्न सक्नुहुनेछ। शत्रु र ऋणको नाश, रोगको नाश हुनेछ। ऋण भने यदि तपाईँले जागिर पेसा गरिरहनु भएको छ भने तपाईँको ऋण पनि नाश हुनेछ। किनकि बिजनेस व्यवसायमा जागिरमा तपाईँलाई प्रमोसनको बेला आएको छ। मनज्ञ तपाईँले धनको आम्दानी गर्न सक्नुहुन्छ। एकभन्दा धेरै किसिमका मार्गहरूबाट तपाईँलाई आय आर्जनका स्रोतहरू हुनेछन् र एक ठाउँ मात्र नभएर धेरैतिरबाट तपाईँलाई आउन सक्छ। र टाढा टाढा रहेका व्यक्तिहरू, कुनै दूरदराजमा विदेशमा रहने व्यक्तिहरूसँग पनि तपाईँले स्वदेशमै बसेर पनि अनलाइन मार्फत या कुनै युट्युब मार्फतले या कुनै सहकारीको सम्बन्ध या कुनै सेयर मार्केटको सम्बन्ध, कुनै पनि प्रकारको सोसल मिडियाको माध्यमबाट, पत्रकारिताको माध्यमबाट या कुनै न कुनै माध्यमबाट तपाईँले रहस्यमय तरिकाले होस् या जायज तरिकाले होस्, कुनै न कुनै माध्यम यस्तो अनलाइनको माध्यमबाट पनि विशेष तपाईँले पैसा कमाउन सफल बन्न सक्नुहुनेछ। यो तपाईँको लागि अत्यन्तै भाग्यमानी, भाग्यशाली र अत्यन्तै सुअवसर भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। यदि कसैले आफ्नो स्थान परिवर्तन गर्न, चेन्ज गर्न चाहनुहुन्छ, आफूले गरेको काम छोडेर अन्यत्र कतै नयाँ ठाउँमा लाग्नेको सरुवा हुने प्लानिङ गर्नुभएको छ र त्यस्तो चानस आएको छ भने पनि पहिलो कुरा आएको चानस छ भने त छोड्दै नछोड्नु होला। यदि दोस्रो चानस चरणमा कोही चानस खोज्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ भने पनि जहाँसम्म तपाईँलाई सम्भावना रहन्छ अलग कतै जान सक्ने सम्भावना, यस्ता अवसरहरू प्राप्त हुने पनि सम्भावना यहाँ शुक्रद्वारा बनेको छ। तर यसका लागि भने विशेष फाइनल भने आफ्नो जन्म कुण्डली चिन्ह टिप्पणी हेरेर तपाईँले यति बेला चलेका कुण्डली अनुसारले चलेका दशा, महादशा, अन्तर्दशा, प्रत्यन्तर्दशा या ग्रह गोचरमा स्थितिमा के कस्तो छ त्यो कुण्डलीको आधारमा पनि तपाईँ जानुपर्ने हुन्छ। किनकि राशिफल त मात्र हजारौँलाई भनिएको हुन्छ, तपाईँको कुण्डलीमा शुक्रको स्थिति कस्तो छ त्यो हामीलाई थाहा हुँदैन। र हामीले कमन फलादेश गर्ने यहाँ अहिले गोचरमा तात्कालिक अनुसार राशि अनुसारमा जे जस्तो योग बनिरहेको छ त्यही आधारमा हामीले बताउने यो चन्द्र राशि कुण्डलीको आधारको क्षणिक फलादेश पनि हो। क्षणिक भन्नाले अहिले त म कहिले दैनिक, कहिले साप्ताहिक, कहिले मासिक हुन्थ्यो भने यति बेलाको भने क्षणिकको अर्थ पनि तपाईँलाई यहाँ 50 दिन तपाईँले बुझ्नुपर्ने हुन्छ। किनकि 50 दिन भनेको त्यति धेरै क्षणिक पनि होइन। यो प्रकारले तपाईँको तात्कालिक एक डेढ महिनाको समय भनेको बहुत राम्रो समय पनि हो। र यो महिना तपाईँले यो माघ 18 गतेदेखि लिएर चैतको 8 गतेसम्मको लागि तपाईँलाई अत्यन्तै राम्रो सुअवसरको यो बेला हो। यो 50 दिने राशिफल तपाईँको लागि मैले आफूले जाने बुझेअनुसार शुक्र ग्रहको बारेमा बताएँ। र हजुरहरूले पहिलोपटक यो भिडियो सुन्दै हुनुहुन्छ, पहिलोपटक मेरो च्यानलमा भिजिट गर्नुभएको छ र केही कुरा पुगे जस्तो, केही कुरा जिज्ञासा मनमा आयो, सोधौँ सोधौँ जस्तो लाग्यो भने अवश्य पनि वाट्सएप मार्फत जोडिनु होला। वाट्सएप नम्बर तल स्क्रिनमा देखिसक्नु भएकै छ, 9827434343 9827434343 अत्यन्तै सजिलो एनसेलको नम्बर छ। एकचोटि समय हेरे सुने बुझ्नुहुनेछ, सम्झिनुहुनेछ। यही नम्बर मार्फत तपाईँले वाट्सएपमा आउनुहोला, किनकि डाइरेक्ट नेपालबाट नेपालमै फोन नगर्नुहोला। म नेपालमा छैन, म यति बेला इन्डियामा दिल्लीमा छु। दिल्लीमा तपाईँ हुनुहुन्छ, आसपासमा कहीँ दिल्ली इन्डियाको जहाँ पनि हुनुहुन्छ भने माथि तपाईँले स्क्रिनमा इन्डियाको नम्बर पनि देख्न सक्नुहुनेछ। त्यही नम्बरबाट पनि तपाईँले फोन गरेर डाइरेक्ट मसित प्रत्यक्ष भेट्न या कुराकानी गर्न सक्नुहुनेछ। यदि नजिक हुनुहुन्छ भने आएर भेट्न पनि सक्नुहुनेछ। अवस्था यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु र जाँदा जाँदा यदि जन्मकुण्डली चिन्ह टिप्पणी देखाउन चाहनुहुन्छ, कुनै पनि ज्योतिषीय अथवा वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ या अनलाइन ज्योतिष कोर्स गर्न सिक्न पढ्न चाहनुहुन्छ भने अवश्य पनि एकपल्ट सम्पर्कमा आउनुहोला। सामान्य शुल्क दिएर तपाईँले कुनै पनि प्रकारको कोर्स गर्न सक्नुहुन्छ या आफ्नो जन्मकुण्डली चिन्ह टिप्पणी देखाउन सक्नुहुन्छ। आफ्नो भूत भविष्य वर्तमान जान्न या कसैको बारेमा जान्न चाहनुहुन्छ, कसैको जन्मकुण्डली मिलान गर्न चाहनुहुन्छ भने पनि अवश्य पनि एकपल्ट आएर जोडिनुहोला, मेरो पनि परीक्षा लिनुहोला र मलाई पनि एउटा सुअवसर प्राप्त हुनेछ भन्दै यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनु होला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।